सामाजिक उत्तरदायित्वका लागि हाम्रो प्रयास। राजनीति,
यो सरकारमा रहेको अस्थिरता हुन्छ नि, त्यसको प्रत्यक्ष प्रभाव चाहिँ।
समाज, स्थानीय निकाय, शिक्षा
भएपछि मैले मेरो विद्यालयमा कतिजना विद्यार्थी राख्दाखेरि मैले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छु भन्ने।
वा मनोरञ्जन।
आजभोलि नायक नायिकाहरूको कम्मर हल्लिँदैन कि क्यामेरा मात्रै हल्लेको देख्छु।
कार्यक्रम एक सवाल अनेक, कार्यक्रम थ्री एन्जल्स बहस।
नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु। कार्यक्रम थ्री एन्जल्स बहस लिएर हामी यसै समयमा तपाईँको साथमा आउने गर्दछौँ र हामीले थ्री एन्जल्स बहस मार्फत विभिन्न आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुहरूमाथि, समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्छौँ र यस समयमा केही निचोड निकाल्ने प्रयास गर्छौँ र आजको श्रृङ्खला पनि हामी यसरी नै अगाडि बढ्नेछौँ। देश निर्वाचनको सङ्घारमा छ। निर्वाचन अबको आजको मितिबाट 4 दिनमा निर्वाचन हुँदैछ र यो निर्वाचनको बेलामा धेरै कुराहरू निर्वाचन आयोगले पनि कति नियमहरू लागू गरिसकेको छ र आचार संहिताका कुराहरू पनि लागू गरिसकेको छ र अब निर्वाचनलाई लिएर अब हामीले गर्नुपर्ने कुराहरू भनेको अब भोलिको दिनको सुनिश्चितता, अब हाम्रो भविष्य कस्तो कता जाँदैछ त्यो विषयमा हामी सचेत हुनुपर्छ। हामीले पटक पटक भन्यौँ र यो पटक पनि अब 84मा हुने निर्वाचन 82मै हुन लागेको छ। यो परिस्थिति निर्माण हुँदै गर्दाखेरि यसपछिको अवस्थाहरू अब कस्तो होला के होला भनेर भोलि हामीले पर्ख र हेर बाहेक अरू हामीसँग विकल्प छैन। र म आज यो विषयवस्तुहरू लगायतका विषयवस्तुमा कुराकानी गर्न चाहन्छु। एकजना जेनजी पुस्ताका व्यक्तित्व आज मसँग स्टुडियोमा हुनुहुन्छ। हुन त उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ र कानुनको विद्यार्थी हुँदै गर्दाखेरि उहाँ युथ इनिसिएटिभ गण्डकी प्रोभिन्सको उहाँ सचिव पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थाहरूमा उहाँ हुनुहुन्छ। साथसाथै एउटा कानुनको विद्यार्थी हो, मैले यहाँलाई जानकारी गराइहालेँ र उहाँसँगै म आजको विषयमा कुराकानी गर्छु र जेनजी मुभमेन्टको विषयमा पनि कुराकानी गर्छु र उहाँको आफ्नो हबीका कुराहरू पनि आजको यस श्रृङ्खलामा हामी प्रस्तुत गर्छौँ। आज मसँग धिरज परियार यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। धिरजजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
तपाईँ त स्याङ्जा क्षेत्र नम्बर 1 को होइन, निर्वाचन पर्यवेक्षकको रूपमा पनि हुनुहुन्छ है?
हजुर सर। हजुर सर। हजुर,
ठिकै छ नि?
ठिक छ सर।
जिम्मेवारी धेरै लिनुभएको छ,
जिम्मेवारी थप कर्तव्य पनि महसुस गर्दै।
कर्तव्य पनि हो जेनजी भएको नाताले।
हजुर, जेनजी पनि त्यसमा पनि आफू अलिकति न्युट्रल, तटस्थ रहन रुचाउने भएको हिसाबले पनि आफूलाई निर्वाचनमा यो भूमिकामा समावेश गर्दाखेरि खुसीको महसुस अथवा त्यो कर्तव्यबोध चाहिँ यस विषयमा हुने भयो।
अब निर्वाचनका कुराहरू एकछिनमा गरौँला। अहिले म तपाईँको यो जुन पढाइप्रतिको लगाव, पढाइप्रतिको रुचि हाम्रो समुदाय दलित समुदायबाट एकदमै कम, अब मैले त पोखरामा एकदमै औँलामा गर्ने गरी मात्रै यो वकिल होइन, वकिल भन्छ होइन, हरू चाहिँ मैले थोरै मात्रै देखिरहेको छु र यही बिचमा तपाईँलाई पनि अहिले भेट्न पाएँ, यही विषय लिएर पढ्नु भएको होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
के हो तपाईँको खासमा यसमा रुचि अभिरुचि होइन, यो बनाउन भनेर हो कि यो क्षेत्रमा पनि हाम्रो साथीहरूको सहभागिता हुनु जरुरी छ भन्ने तपाईँले ठान्नु भएर हो कि तपाईँको रुचिको विषय हो?
यस्तो रह्यो, म जुन बाल अवस्थामा थिएँ मलाई कानुनै पढ्नुपर्छ भन्ने त्यस्तो जानकारी त थिएन, तर मलाई अलिकति सामाजिक कुराहरू, आफूलाई समाज अध्ययन गर्न मनपर्ने अथवा समाजभित्र रहेका विभिन्न सामाजिक कुराहरू बढी चाहिँ आकर्षणको विषय मेरो रहन्थ्यो। अनि त्यो हिसाबले पनि अनि मेरो परिवारमा पनि अलिकति मेरो बुवा उहाँ चाहिँ आफू पनि मलाई सानैदेखि यस्ता सामाजिक कुराहरू अथवा राज्यका कुराहरू, न्यायका कुराहरू उहाँले मलाई सिकाइरहनुहुन्थ्यो।
हजुर।
मलाई लाग्छ उहाँको प्रेरणा अनि मैले आफ्नो मेरो समाजप्रतिको मेरो अध्ययन गर्ने बानी अनि सामाजिक कुराहरूले मलाई पारेको प्रभावले म यो कानुन विषय पढ्न गएँ। अनि यसमा पनि अलिकति हाम्रो समुदायको एउटा स्थिति अवस्थालाई लिएर पनि कानुन चाहिँ पढ्नुपर्छ अथवा कानुन जान्न आवश्यक छ हाम्रा लागि लागिरहेको।
भन्ने लागिराखेको छ।
अनि त्यही सन्दर्भमा चाहिँ मैले कानुन विषय पढ्ने पनि रोजेँ। अनि मेरो नै थियो उद्देश्य।
खासमा तपाईँ जतिका साथीहरू यति बेला प्लेन टिकट काटेर विदेश उड्नुपर्ने बेला हो है,
हजुर, एकदम। हजुर,
त्यतातिर ध्यान गएन कि समय आउँदैछ?
होइन, अब यस्तो छ मेरो विचारमा, अब विदेश हिँड्नु अब नेपालीहरूको बाध्यता पनि हो। म जस्तै युवा मेरै साथीहरू पनि विदेशमा हुनुहुन्छ। तर यो विडम्बना के हो भने बाध्यता अथवा चाहिँ आफ्नै स्वदेशमा चाहिँ भरेकै खाउँ अथवा आफूलाई जीवन चाहिँ निर्वाह गर्नको लागि कठिन परिस्थितिमा चाहिँ विदेश हुनु चाहिँ त्यो गलत हो। तर अध्ययनको सिलसिलामा अथवा आफू सिप सिक्नको लागि अर्को अन्य देशको परिवेशहरू बुझ्नको लागि पनि विदेश हुनु चाहिँ त्यति मलाई त्यो समस्याको विषय लाग्दैन, फरक परिवेश भयो।
त्यो त फरक परिवेश भयो नि।
त्यही भएर मेरो सन्दर्भमा पनि म चाहिँ रोजगारकै लागि मात्रै भन्ने परिस्थितिमा चाहिँ जाँदिनँ होला। तर अवसर, सिक्ने अवसर, आफूलाई अझै एक्सप्लोर गर्ने मौका पायो भने चाहिँ म विदेश हिँड्न सक्छु।
नेपालमै बसेर केही गर्ने भन्ने चाहिँ छ, तर अब त्यसो भएन भने होइन,
हजुर, छ। तर होइन, त्यो विकल्पै नभएर विदेशी चाहिँ त्यस्तो कुनै पनि छैन अहिले, मेरो त्यस्तो धारणै छैन, मेरो सोचै छैन।
सोच छैन।
तर अवसरले कतै त्यो माग राख्यो भने अथवा मेरो अध्ययनको सिलसिलामा मैले एक्सप्लोर गर्ने, भ्रमण गर्ने मौका पाएँ भने चाहिँ म विदेश हिँड्न सक्छु।
सक्छु भन्ने चाहिँ छ मनमा होइन।
हजुर, हजुर।
ल ठिकै छ। अनि कति हुनुहुन्छ साथीहरू तपाईँहरूसँगै कानुन पढ्ने यो समुदायका साथीहरू?
हाम्रो समुदायको साथीहरू कम नै हुनुहुन्छ। अनि अर्को कुरा दुईवटा कुरा पनि रहन्छ, कानुन पढ्ने कुरा, कानुनमा अथवा यो विषय पढ्ने अनि यो विषय पढेर फेरि यही क्षेत्रमा चाहिँ अगाडि आउने पनि दुईवटा कुरा रहन्छन्।
भनेको?
जस्तै हाम्रो समुदायमा चाहिँ कानुन पढेका त देखिन्छन्, तर कानुन पढिसकेपछि फेरि अब यही क्षेत्रमा चाहिँ अलिकति प्रभावकारी ढङ्गले अगाडि आएको चाहिँ देखिँदैन। त्यसमा पनि विभिन्न समस्याहरू हाम्रो समुदायका छन्।
अब ती समस्याहरूलाई एक एक गरेर केलाउँदै हेर्दाखेरि
अब मेरो आफ्नो व्यक्तिगत समस्या मैले महसुस, मैले भोगेको समस्यालाई चाहिँ मैले राख्दै गर्दाखेरि चाहिँ अघि मात्र पनि भने मैले कानुन विषय रोज्नुमा जस्तै हाम्रो समुदायमा अथवा मेरै परिवारभित्र पनि त्यस्तो पढेको भनौँ न, अलिकति मेरो लेभलसम्म पढेको कोही पनि हुनुहुँदैन।
मै जस्तो।
अनि हजुर, अनि हुनुहुँदैन। अनि हामीलाई चाहिँ हाम्रो समुदाय जस्ता म जस्ता युवाहरूलाई चाहिँ के समस्या हुँदो रहेछ भने जस्तै मैले कानुन पढ्नको लागि म पोखरा आएँ, अनि मलाई के चाहिँ गाइडलाइन्स थिएन अथवा के चाहिँ मलाई जानकारी थिएन भने कहाँ गएर पढ्ने हो, कसरी आफूले यो भर्ना लिने, यो अनि यो पढ्नको लागि कस्तो खालको तयारी हुनुपर्छ, अनि यो पढ्दाखेरि विभिन्न विभिन्न तयारीहरू पनि आवश्यक हुन्छ। जसमा अब हामीले चाहिँ यो मैले यो कानुन विषय पढिसक्नको लागि मैले मेरो आफ्नो पूर्व तयारीहरूका कुराहरू पनि मैले जान्न नपाउने कुराहरू हुँदो रहेछ। जस्तै अब नयाँ विषय भइहाल्यो, नयाँ विषय भइहाल्यो,
किनकि तपाईँको लागि नयाँ विषय भयो क्या, नयाँ विषय भयो। अरू यस्तो जस्तो मास्टर गर्छु, पत्रकारिता गर्छु, अरू कुनै गर्छु भनेको भए सँगसँगै साथीभाइ भयो भने त्यो समस्याहरू यताउति पऱ्यो भने सटासट हुन्थ्यो।
भइन्थ्यो। हजुर, एक्लो परेँ अनि मलाई सिकाइदिने मान्छे नि भएन।
तर यहाँ तपाईँ एक्लो पर्नुभयो। भएन।
अनि के के यो पढिसकेपछि के हुन्छ, अनि यो ब्याचलर पढेपछि मास्टरमा के कसरी पढ्ने, त्यो खालको मेरो एउटा भिजन चाहिँ मैले हाम्रो समुदायमा विशेष गरी हाम्रो प्रतिनिधित्व, हाम्रो पढेको मान्छेहरूको कमी हुनाले चाहिँ हामीले त्यो प्रपर गाइडलाइन्स चाहिँ नपाइदो रहेछ। त्यो एउटा च्यालेन्जिङ मैले भोगेको अनुसार मैले पाएँ। अनि अर्को कुरा हाम्रा विश्वविद्यालयहरू अनि हाम्रो शैक्षिक क्षेत्रहरूमा पनि त्यो एउटा राज्यले दिएको होइन, त्यो हाम्रो अधिकार आफ्नो ठाउँमा हुँदा हुँदै पनि व्यवहारिक हिसाबमा चाहिँ हाम्रो प्रतिनिधित्वलाई अझै सक्रिय बनाउनुपर्छ भन्ने खालको त्यस्तो कुनै पनि त्यस्तो संयन्त्र चाहिँ नदेखेको मैले महसुस गर्दछु।
छैन। अनि निःशुल्क शिक्षाको परिकल्पना गरेको छ नि होइन संविधानले होइन।
गरेको छ। हजुर, हजुर, हजुर,
हामी यस्तै समुदायका साथीहरू अपाङ्गता, दलित, महिला अथवा यो के भन्छ होइन छात्र छात्राहरूको लागि जुन निःशुल्क शिक्षाको परिकल्पना गरेको छ त्यो सुविधा पनि तपाईँले पाउनु भएन।
हजुर, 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 हजुर। यस्तो छ, अब त्यो सुविधा अहिले त्यो निःशुल्क शिक्षाको त ठ्याक्कै गर्ने भने त्यो छँदै पनि छैन, त्यो पालना पनि छैन, मैले पनि पाएन पनि भन्न मिल्छ मजाले। तर त्यही हो, हाम्रो कार्यान्वयनको पक्ष नै एकदम विक देखिन्छ, धेरै धेरै ठाउँमा देखिन्छ।
हरेक ठाउँ, धेरै ठाउँमा होइन।
हजुर,
न्याय नपाए गोर्खा जानु भन्छन् नि, कास्कीमा न्याय पाइँदो रहेछ?
हजुर, हजुर।
कास्कीमा न्याय त्यस्तो यस्तो छ। अब त्यो हाम्रो पहिलाको धारणा है, त्यति बेलाको त्यो ऐतिहासिक एउटा धारणा, तर हाम्रो कास्कीमा मात्रै होइन, सबै ठाउँमा न्याय पाइन्छ, तर त्यसलाई सही तरिकाले व्याख्या अनि सबैको पहुँच स्थापित गरियो भने न्याय चाहिँ पाइन्छ। त्यस्तै छ अब।
कहाँ पाए, कसले पाए न्याय ल भन्नुहोस् त? निर्मला पन्तको हत्यारा अहिलेसम्म पनि निर्मलाले न्याय पाइन् त?
हजुर, यस्तो छ। म अब कानुनको विद्यार्थीको हिसाबले पनि हामीले चाहिँ न्यायालयको सर्वोच्चतामाथि सधैँ हामीले चाहिँ त्यसलाई कायम नै रहेको भन्छौँ, तर अथवा हामीले कायम हुनुपर्छ भन्ने हाम्रो धारणा हो। तर कार्यान्वयनको पक्षमा निर्मला पन्तको मुद्दा विषय भनेको एउटा उदाहरण मात्रै नहुन्, अब हाम्रै दलित समुदायभित्रका कति मुद्दाहरू पनि त छन् होइन, जसले चाहिँ न्याय नपाएको छ।
छन्। तर दलित समुदायभित्रको त नवराज विकको त ठुला मिडियाहरूले लेखिदिएर, पढिदिएर, भनिदिएर उनले एक किसिमको न्यायको अनुभूति त भयो नि त।
हजुर हो, त्यो निकै नै त्यो विषय पनि त्यति बेलाको निकै नै एउटा हाइलाइटिङ विषय पनि थियो। त न्यायालयले एउटा किसिमको राम्रो फैसला त्यसमा सुनायो, त्यो सुखद पक्ष पनि हो। तर दुःखद नै अझै पनि नेपाल, हाम्रो समुदाय, हाम्रो समाज अझै पनि हामी जातमै अड्किएको विषयलाई लिएर चाहिँ दुःख लाग्छ। अझै पनि हाम्रो न्यायालयमा दलितको मुद्दा अझै पनि जाहेरी लिन नखोजेका होइन, नमानेका कुराहरू आउँछन्।
लिन मान
तर त्यसको लागि एउटा ल्यान्डमार्क केस चाहिँ नवराज विकको केसलाई चाहिँ लिन सकिन्छ।
केही केही घटनाहरू त्यस्ता छन् जसले प्रगति होइन हामीप्रति न्याय गरेको छ भन्ने खाले के के घटनाहरू छन् होइन।
हजुर हजुर हजुर
अब अहिले पनि पोखरामा एकजना मास्टरले जातीय विभेद गरे भनेर अहिले त्यो मुद्दा चाहिँ चलिरहेछ होइन।
हजुर
शिक्षित व्यक्ति पढेर मात्रै पनि हुँदो रहेनछ होइन, जति पिएचडी गरोस् न तर उसको सोच नै, सोचाइको स्तर नै फराकिलो भएन भने त्यो पढेर अर्थ भएन।
हो हो हजुर हजुर भएन।
उनले कति विद्यार्थी पढाए होलान्, कति विद्यार्थीलाई हप्काए होलान्, कति विद्यार्थीलाई पिटे पनि होलान्, कति विद्यार्थीलाई पढ भनेर कति विद्यार्थीलाई भने होलान्, तर अन्त्यमा उहाँको व्यवहारले पनि त्यो कुरालाई के गर्छ, पुष्टि गरेन।
हजुर हजुर। अब शिक्षित हुनु अथवा कुनै सर्टिफिकेट प्राप्त गर्नु भनेको त्यो व्यक्ति राम्रो छ अथवा त्यो व्यक्ति सामाजिक छ भन्न चाहिँ नसकिने रहेछ। त्यो चाहिँ पढे लेखेकै मान्छेहरूबाट भएका व्यवहारहरूले पनि पुष्टि भइसकेछ। त्यही भएर हामीले चाहिँ एउटा के चाहिँ विचार गर्नुपर्छ भने पढे लेखेका मान्छेहरू चाहिँ विवेकपूर्ण हुन्छन् है भन्नु चाहिँ त्यो चाहिँ हुँदैन। नपढेका मान्छेहरू पनि विवेकपूर्ण हुन सक्छन्। त्यो निश्चित एउटा दायरामा रहेर त्यहाँभित्र जे जे संरचनागत शिक्षा लियो त्यो मान्छे नै शिक्षित हो भन्ने खालको धारणा चाहिँ राख्नु त्यति ठिक होइन जस्तो लाग्छ।
अच्छा, भाद्र 23 गतेको परिस्थिति
हजुर हजुर
तपाईँ अहिले कल्पना गर्न सक्नुहुन्छ? अहिले अब त्यो जुन बिबिसीको रिपोर्ट आयो त्यसपछि त कहाली लाग्दै भयो होइन, तर त्यो बेलाको तपाईँहरूको खासमा त्यो तपाईँहरूको पुस्ताको मुद्दा चाहिँ के के थिए?
हजुर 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 हजुर। मुद्दा विशेष गरी त्यति बेला सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइयो। हाम्रो 24-25वटा त्यस्तै एप्लिकेसनहरूमा प्रतिबन्ध लगाइयो। त्यो पनि एउटा त्यो पनि एउटा माध्यम अथवा त्यो बन्न पुग्यो त्यो आन्दोलनलाई लिएर।
खुलाउनुपर्छ।
तर त्यति बेला मुद्दाहरू हाम्रा भ्रष्टाचारका पनि थिए, हाम्रा चाहिँ नीतिमा पनि हाम्रा मुद्दाहरू थिए, नीतिगत भ्रष्टाचारका कुराहरू थिए, अनि एकाउन्टेबिलिटीका कुराहरू थिए, ट्रान्सपेरेन्सीका कुराहरू थिए। हामी चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ हामीले वकालत त्यति बेला अथवा हामी मुद्दागत विषयगत जाँदा चाहिँ हाम्रा मुद्दाहरू विषयहरू
समुदायले उठाएको विषय चाहिँ त्यो खास ती थिए।
विषयहरू चाहिँ यति थिए, त्यति थिए।
भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो होइन, सुशासन कायम हुनु पर्यो र सामाजिक सञ्जालहरूलाई चुस्त रूपमा चलाउनु पर्यो भन्ने थियो होइन।
न्यूनीकरण हुनु। हजुर हजुर थियो। हजुर।
त्यसपछिको मोड के भयो र त्यसलाई कसरी परिकल्पना गर्नुहुन्छ?
अब यसलाई यसरी हेर्नुपर्छ, जस्तै जेनजी आन्दोलन अथवा जेनजी विद्रोह भनौँ, यो चाहिँ त्यो स्वरूपमा देखिएको हो भन्नुपर्छ। तर अहिलेको परिस्थिति नेपालको अवस्थालाई हेरेर त्यो अहिले जेनजी आन्दोलनको रूपमा देखा पर्यो। तर कुनै न कुनै समय अथवा एउटा परिस्थितिमा एउटा आन्दोलन अथवा एउटा विद्रोह चाहिँ सुरु हुन्थ्यो नै। त्यो जेनजी आन्दोलनको स्वरूपमा देखियो, पक्का थियो, किनकि जनताहरूमा नैराश्यता देखिएको थियो।
त्यो त पक्का थियो।
त्यसले चाहिँ भलै एउटा सुखद अथवा सकारात्मक कुरा हो, त्यसमा चाहिँ युवाहरू अगाडि बढेर युवाहरूले यसको नेतृत्व लिए, त्यो कुरा।
त्यो एकछिन, त्यो बिबिसीको रिपोर्ट हेरिसकेपछि नि मैले एउटा त्यहाँ चाहिँ एउटा के आकलन गरेँ भने जस्तो त्यसको नेतृत्व गर्ने रक्षा बम होइन, तर उहाँले त्यहाँ भनिरहनु भएको थियो कि ल साथी हामी यहाँ कसैको क्षति गर्दैनौँ, केही पनि हामी क्षति गर्दैनौँ, शान्तपूर्वक बस्छौँ र हामी केही पनि क्षति गर्दैनौँ भनेर भनेको चाहिँ प्रश्न त्यहाँ त्यो भिडियोमा छ, प्रश्न छ क्या, देखिन्छ त्यहाँ होइन।
हजुर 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 हजुर।
तर त्यहाँ त परिस्थितिले अर्कै मोड लिएको छ।
यस्तो छ, म चाहिँ आफूलाई कहाँ राखेर हेर्छु भन्दाखेरि एउटा जेनजी आन्दोलन जसमा चाहिँ युवाहरूको त्यत्रो सामूहिक सक्रियता अथवा युवाहरूले राज्यको गलत गतिविधि अथवा राज्य विरुद्ध त्यो बोल्ने साहस अनि यसको विरुद्धमा आफूलाई अडिग बनाएर सङ्गठित बनाएर आउने यो साहसलाई सकारात्मक तरिकाले हेर्छु। र अर्को पक्ष पनि जसरी जेनजी विद्रोहलाई चाहिँ फरक तरिकाले व्याख्या गर्दै गर्दा हाम्रा सरकारी धरोहरहरू, हाम्रा सार्वजनिक धरोहरहरू भएका नाश अथवा त्यो विध्वंसको त्यो बिचमा रहेर हेर्दाखेरि जस्तै कतिपय मान्छेहरूले अब जेनजी आन्दोलनलाई गलत तरिकाले व्याख्या पनि गरेका छन् होइन, अब त्यो जलाउने कुराहरू इत्यादि कुराहरू, अनि जेनजी आन्दोलन नै सबै थोक भनेर त्यसरी त्यो दुईवटा एस्पेक्टबाट म आफूलाई बिचमा चाहिँ के राख्छु भने जेनजी आन्दोलनले एउटा राम्रो एक्टिभिजमको सुरुवात गर्यो। त्यसले पुराना पुराना नेतृत्वहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ भनौँ उनीहरूलाई खबरदारी गर्यो। तर राम्रो खबरदारी गर्दा गर्दै पनि कतिपय हामी विध्वंसमा जस्तै हाम्रा त्यत्र धरोहरहरू तहस नहस भएका कुराहरू पनि चाहिँ त्यसमा त्यो पनि दुई फ्याक्टरमा हेर्दा म आफूले बिचमा राखेर हेर्छु। अब त्यही भएर हामी युवा
23 गतेको घटना जे मोड लियो, 24 गतेको चाहिँ त्यसको चाहिँ विरोधमा भनौँ न होइन,
हजुर भनौँ त्यसको प्रतिफल त्यो देखिन सकिन्छ।
त्यो चाहिँ देखिन्छ। र त्यो कोही पनि जनता सन्तुष्ट रहेनछन् भन्ने कुरा त्यो कुराले पुष्टि चाहिँ गर्छ।
हो, कुनै न कुनै समय यो जेनजी विद्रोहको रूपमा देखियो, कुनै न कुनै समय यो एउटा खालको एक्टिभिजम सुरु चाहिँ हुने परिस्थिति नेपाल त्यो परिस्थितिमा गइरहेको थियो।
त्यही त नि। अब निर्वाचन भाद्र यो फागुन 21 गते पछिको परिस्थिति कस्तो बन्ला भन्ने आकलन गर्नुभएको छ तपाईँले?
हजुर, यस्तो छ, अब अहिले निर्वाचनको समय पनि हो है। अब अहिले निकै नै निर्वाचनलाई लिएर भनौँ जनमानसहरू चाहिँ जनताहरू उत्साहजनक परिस्थिति उत्साहित पनि छन्।
एक किसिम उत्साहित छन्।
अनि त्यो बिचमा अब विभिन्न अब खालका परिघटनाले अलिकति होला नहोला भन्ने त्यस्तो पनि आउन सक्छ। तर अब मैले मेरो त्यसमा चाहिँ मेरो इन्साइट चाहिँ त्यस्तो हामीले सोच्नु हुँदैन। हामी आफूमा सकारात्मक धारणा राखियो भने सफल तरिकाले हामीले निर्वाचन गराउन सकिन्छ, शान्तिपूर्ण ढङ्गले निर्वाचन हुन्छ। अब मैले चाहिँ प्रेडिक्सनै गरेर चाहिँ यस्तो हुन्छ भनेर त्यो ठ्याक्कै चाहिँ भन्ने अवस्था अहिले छैन। तर अहिले जस्तो चाहिँ अहिलेको नेपालभित्रको राजनीतिक निर्वाचनमा चाहिँ अब विभिन्न नयाँ दलहरू पनि आफूहरू समावेश भएर आउनुभएको छ। पुरानै दलहरू पनि फेरि अलिकति अलिअलि परिमार्जित जस्तो हिसाबले पनि आउनुभएको छ। अनि यसमा अब प्रतिस्पर्धा निकै नै
देखिन्छ।
देखिन्छ। अनि ठ्याक्कै नै यही नै हो भनेर चाहिँ यही नै होला भन्न नि मिल्दैन। तर यस्तो छ, अब निर्वाचनमा चाहिँ
होइन, तपाईँको व्यक्तिगत रूपमा चाहिँ के हो खासमा? अब बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ कि गगन थापा?
त्यस्तो मेरो व्यक्तिगत ठ्याक्कै त्यसरी भन्न सकिन्न। अब एउटा कुरा त मैले कुन कुरालाई पनि समर्थन गर्दिनँ भने पहिल्यै चाहिँ प्रधानमन्त्री तोक्नु पनि त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। अब त्यसमा भनेको छ नि त, तर अब राजनीति गर्नेहरूले अब आफ्नो चाहिँ भनौँ आफूहरूको चाहिँ त्यो समर्थनमा अथवा आफूहरूको प्रभाव पार्नको लागि पनि त्यस्तो भन्ने गर्ने गरेको हो।
त्यही भनेको छ नि त फेरि।
तर त्यसमा चाहिँ मैले चाहिँ कुनै पनि व्यक्तिलाई व्यक्ति विशेष आइदिएर अथवा व्यक्ति आएर यो व्यक्तिले गर्न सक्छ अथवा व्यक्ति अघि आउनुपर्छ भन्नेमा छैन।
व्यक्ति विशेषको भद्र।
म चाहिँ सामूहिक कलेक्टिभ पावरमा चाहिँ विश्वास गर्छु। सामूहिक सबैको नेतृत्व, सामूहिकतामा चाहिँ अघि बढ्नुपर्छ। एउटा व्यक्ति आएर जादुको छडी घुमाइदिँदैमा परिवर्तन हुन्छ भन्ने चाहिँ मेरो विचार चाहिँ छैन।
त्यो चाहिँ छैन, तर 84मा हुने निर्वाचन 82मै हुनुपर्ने परिस्थितिको निर्माण चाहिँ भयो।
हजुर, त्यो परिस्थितिको निर्माण चाहिँ भयो।
यसले खर्च चाहिँ बढायो नि त फेरि, होइन?
खर्च बढायो नि, खर्च बढायो, आर्थिक रूपमा त्यो घटना परिघटनाले हामीलाई घाटा पनि पुऱ्यायो, अनि सुरक्षाको संवेदनशीलतालाई हेरेर पनि चुनौती पनि थप्यो। अनि अब आशा गरौँ अब चाहिँ केही राम्रो होस्।
त्यो मृतकका परिवारले क्षतिपूर्ति पाएछन्
पाए, क्षतिपूर्ति पाए, हजुर,
होइन? सरकारले जे घोषणा गरेको थियो
घोषणा गरेको
त्यो पहुँचको आधारमा पाउने भन्ने भयो कि सहजै पाए?
त्यस्तो रहेन। जे होस् उनीहरूले दिएको बलिदानको त अब त्यस्तो कुनै पनि क्षतिपूर्ति अथवा त्यसले चाहिँ त्यो कुराको मूल्य निर्धारण नगर्ला, तर परिवारहरूलाई अब राज्यले जे जति त्यो हिसाबले आफ्नो हिसाबले चाहिँ प्रदान गर्यो, त्यसमा मलाई लाग्छ कुनै पनि त्यस्तो खालको पहुँच त्यस्तो चाहिँ रहेन।
तर हो चाहिँ के भने नि, छोराछोरी भइदिएको भए, ती छोराछोरी आज बाँचिदिएको भए विदेशै गएर भए नि परिवार त पाल्थे, राष्ट्र त पाल्थे, त्यो चाहिँ हो नि त फेरि, होइन?
हजुर हजुर हजुर, हो,
अब यो देशमा गरिखाने बाटो त यिनले गरेनन्, होइन? विदेशै गएर भए नि परिवार त पाल्थे नि त। कति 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 लगानी गरेको थियो हेर्नुहोस् त, होइन? त्यो माटोमा मिसिएन, त्यस्तो परिस्थिति भयो।
हजुर हजुर,
देशले निकासा पाउँछ भनेपछि निर्वाचनपछि
निकासा पाउनुपर्छ भन्ने हो, निकास पाउनुपर्छ भन्ने हो। अब अहिलेको निर्वाचनबाट त्यस्तो देखिँदैन, एउटाको बहुमतै आएर एउटैको उसले चाहिँ त्यो नेतृत्व गर्ला भन्ने होइन, त्यस्तो चाहिँ देखिँदैन। तर एउटा अब त यत्रो भइसक्यो, यत्रो हामीले अस्थिरता देख्यौँ, यो भित्रको यत्रो चाहिँ हामीले विध्वंस पनि देख्यौँ, सबैलाई हामीले अवसर पनि दियौँ, सबैलाई हामीले विश्वास पनि गऱ्यौँ। अब भने अब सुध्रिनुको अबको स्थिरताको अर्को विकल्प अब छैन नेपालमा, छैन।
छैन। यसपछि पनि चुनावपछि पनि यदि जेनजी पुस्ताको माग अनुसारको सरकार बनेन भने अर्को विद्रोह हुन्छ।
हजुर, यस्तो छ। अब अर्को विद्रोह भन्दा मैले अहिले त्यसरी बोलिहाल्नु उचित होला नहोला, तर हामी आशावादी छौँ, आशावादी छौँ।
आशावादी छौँ
अबको यो निर्वाचनपछि को बन्ने सरकार अथवा आउने नेतृत्वले अब भने जिम्मेवारी बोध गर्ला।
भन्ने चाहिँ महसुस गर्नुहुन्छ, होइन? अब देशमै अब केही गरी खाने वातावरणको सृजना हुनु पर्यो, रोजगारीको चाहिँ सृजना हुनु पर्यो र हाम्रा छोराछोरी चाहिँ अथवा तपाईँहरूको जस्तो जेनजी पुस्ता चाहिँ प्लेन टिकट काटेर विदेश गएर कमाएर घर परिवार पाल्छु भन्ने परिस्थिति नहोस्, त्यही भन्नु छ।
नहोस्। अब यति नै हो। हाम्रो विषय भनेको धेरै हामीले धेरै एकदमै हाम्रो सामान्य कुराहरू हो, बेसिक कुराहरू हामीले सामान्य हाम्रो सरकारी संरचनामा रहेका हाम्रो आफ्नो सेवा लिन जाँदै गर्दाखेरि हाम्रो ब्युरोक्रेसीको त्यो मेकानिजम, जस्तै एउटा युवाको सबैभन्दा मेरो साथीहरू युवा पुस्ताहरूसँग मैले कुरा गर्दै गर्दाखेरि उनीहरूले डाइरेक्टली टिप्पणी उनीहरूले के गरिरहेका हुन्छन् भने कर्मचारी निकायहरूबाट चाहिँ अथवा कुनै पनि सरकारी निकायमा गएर उनीहरूले पाएको त्यो भनौँ न उनीहरूले त्यो जानकारी त्यहाँबाट लिएको सेवा सुविधामा उनीहरूको निकै आपत्ति छ। बेसिक उनीहरूले लिने सेवा सुविधा त्यसमा पनि उनीहरूलाई प्रोभाइड गर्ने अब हुन्छ इन्फर्मेसनका कुराहरूमा युवाहरूका प्रश्न छन्। सामान्य हामीले भनेको शिक्षाका कुराहरू हुन्, विश्वविद्यालयका कुराहरू हुन्, अझै पनि हाम्रा सरकारी विद्यालयका कुराहरू हुन्। हामीले भनेको अहिलेको विषयमा हामीले एकैचोटि ड्रास्टिक चेन्ज पनि लिएर आउनुपर्छ अनि एकैचोटि परिवर्तन हुनुपर्छ भन्ने हामीले सामान्यभन्दा सामान्य निर्णय पनि भर्खरै मात्र निर्वाचनको प्रक्रियामा हामीले त्यो मतदाता नामावलीमा उस गर्ने प्रक्रियामा एउटा थोरै सहजीकरण राम्रो तरिकाले गरेको देखिहाल्यो, त्यो गर्न सकिँदो रहेछ। त्यसमा पनि चाह्यो भने गर्न सकिँदो रहेछ।
चाह्यो भने
त्यही भएर हामी ठुला परिवर्तन अनि विकास भन्दै गर्दा ठुला ठुला विकासहरू भनेर भनेको छ, हाम्रो सामान्य समस्याहरूको समाधान भन्ने हामीले चाहिँ त्यस्तो चाहिँ सोचेका हौँ।
त्यो सोच हो। अब हामी कुराकानीको अन्तिम क्रममा छौँ।
हजुर हजुर
भोलि हामी पहाडी क्षेत्रमा होली मनाउँदैछौँ, होइन?
हजुर हजुर।
तपाईँलाई होली कस्तो लाग्छ?
व्यक्तिगत रूपमा।
एउटा व्यक्तिगत रूपमा, एकदम व्यक्तिगत रूपमा होली भन्ने बित्तिकै मेरो बाल्यकालको याद आउँछ, साथीहरूको याद आउँछ है।
हजुर।
त्यसमा अब होलीका विभिन्न आयामहरू छन्, त्यसलाई अब स्पिरिचुअल्ली एउटा हिसाबले व्याख्या गरिन्छ, वैज्ञानिक हिसाबले एउटा तरिकाले व्याख्या गरिन्छ। मैले चाहिँ होलीलाई एउटा सकारात्मक, अब आफ्नो हामी सधैँ परिवर्तनकारी हुनुपर्छ, हामी चाहिँ डाइनामिक हुनुपर्छ। अबका दिनहरूमा हामीले होली मनाउँदै गर्दाखेरि हामी जस्तो इन्जोयमेन्ट अथवा इन्टरटेनमेन्ट मात्रै केन्द्रित नभौँ, अबको होली अलिकति परिष्कृत होस्, राम्रो होस्, त्यही नै हो। होलीलाई लिएर अब यसका आध्यात्मिक पक्षहरू, यसका स्टोरीहरू अलग छन्, त्यसलाई मैले सम्मानै गर्छु।
ठिक छ।
त्यसपछि अब वैज्ञानिक हिसाबले कुरा गर्ने हो भने त अब अहिलेको समय हाम्रो यो हिउँद वसन्तसम्म अब साइन्टिफिकली के भन्छ भने हाम्रो शरीर चाहिँ अलि आलस्य हुन्छ होइन, सुस्त हुन्छ भनेर भनिन्छ। अब यसपछिको अनि होलीहरू खेलिसकेपछि होइन, रङहरूमा हामी झुमिसकेपछि हाम्रो चाहिँ त्यो शरीरमा चाहिँ एउटा एक्टिभिजम चाहिँ सुरु हुन्छ। साइन्टिफिकली चाहिँ मैले यसलाई मान्यता राख्छु।
अनि होलीलाई लिएर तपाईँले आम जनतालाई भन्नुपर्ने केही छ?
हजुर, होलीलाई लिएर
हुन्छ।
ठिक छ, निर्वाचनको समय छ, सुरक्षित ढङ्गले चाहिँ होली मनाइदिनु होला, सकेसम्म घरमै मनाइदिनु होला।
घरमै मनाउने।
कुनै पनि हिसाबले चाहिँ आफू असुरक्षित हुने काम चाहिँ होली खेलेर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
हुन त पोखरा महानगरपालिकाले पनि त्यो काम गरेको छ, विभिन्न राजनीतिक दलका टी सर्टहरू लगाउने होइन, र त्यसरी होली खेल्ने पनि एउटा चलन हुन्छ कि भनेर अनुगमन त गरेको छ महानगरले होइन, तर त्यो पर्याप्त भएको छ कि छैन?
हजुर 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 हजुर। एउटा कुरा म त्यो जानकारी पनि गराइदिन चाहन्छु कि निर्वाचन आचार संहिताभित्र चाहिँ कुनै पनि राजनीतिक दलको कपडाहरू चाहिँ लगाउन नि पाइँदैन, क्यापहरू, ब्यागहरू थुप्रै लगाउने कुराहरू त प्रयोग गर्न पाइँदैन, प्रयोग नगरिदिनु होला।
झोला टी सर्ट होइन,
यदि प्रयोग भएको भएछ भने सम्बन्धित निकायमा उजुरी गरिदिनु होला भन्न चाहन्छु।
जसले थाहा पाउनुहुन्छ त्यसले होइन, भर्सक रिक्वेस्ट गर्नुहोस् नगर्नुहोस् भनेर, त्यसो गर्दा पनि भएन भने सम्बन्धित निकायमा खबर, त्यो भनेको जिल्ला प्रहरी कार्यालय,
एकदम हजुर। त्यसरी नै भनौँ। अनि हाम्रो निर्वाचन आयोगमा।
निर्वाचन आयोगमा होइन, यसरी खबर गरिदिनु भयो भने तपाईँको एउटा असल नागरिकको भूमिका पनि निर्वाह गरेको हुन्छ।
हजुर हजुर हुन्छ। अहिले त हामी अब सामाजिक सञ्जालमा सबै एक्टिभ पनि छौँ। सामाजिक सञ्जालमा राम्रो अथेन्टिक सोर्सलाई माध्यम बनाएर तपाईँले त सार्वजनिक रूपमा राखिदिन पनि सक्नुहुन्छ।
तपाईँ होली खेल्नुहुन्छ कि नै?
म होली खेल्छु खेल्दिनँ त्यस्तो कुनै पनि डिसिजन अहिले छैन। परिस्थिति कस्तो रहन्छ तर सुरक्षित
पोहोर परार त खेल्नुभयो नि,
खेलियो साथीहरूसँग।
खेल्नुभयो।
हजुर हजुर
त्यसै कारण तपाईँ यो साल पनि होली चाहिँ खेल्नुहुन्छ, भलै तरिका फरक होला।
खेल्छु सबै साथीहरूसँगको सामान्य तरिकाले सुरक्षित हिसाबले आफू सुरक्षित भएर खेल्छु।
कसैलाई जबरजस्ती लगाइदिने अथवा त्यो टोयलेटको पानीसम्म पनि त्यसले पनि त्यो छ्याप्ने प्रचलन छ क्या, त्यो कति नराम्रो प्रचलन छ नेपाली त,
हजुर हजुर त्यही भएर म होली हाम्रो एउटा आफ्नै होलीलाई लिएर हाम्रै आफ्नो ऐतिहासिक परम्परागत मूल्य मान्यताहरू होलान्, तर होलीको नाममा चाहिँ त्यस्तो खालको विकृति अथवा त्यस्तो खालको क्रियाकलाप चाहिँ राम्रो होइन।
राम्रो होइन।
त्यसलाई चाहिँ होलीको रूपमा चाहिँ आफ्नो भनौँ उशृङ्खलतालाई चाहिँ प्रस्तुत नगर्नु होला।
प्रश्न नगर्नु होला है।
हजुर
हुन्छ, आइदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँसँग रहेर यतिका मिठा कुराकानी गर्ने मौका पायौँ। यो समय र संवादको लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र बाँकी कार्यकालको यो निर्वाचन पर्यवेक्षकको रूपमा पनि कार्य गरिरहनु भएको छ, तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मलाई निमन्त्रणा गरेर बोलाउनु भयो र यतिका समयसम्म हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निर्वाचनको समय छ, सुरक्षित हुनुहोस्, आफ्नो विवेकले मत अधिकार प्रयोग गर्नुहोस् अनि सबै आफ्नो ख्याल राख्नुहोस् भन्न चाहन्छु।
हस् हस्, नमस्कार। त उहाँ हुनुहुन्थ्यो एकजना व्यक्तित्व जुन जेनजी पुस्ताका एकजना नागरिक हुनुहुन्थ्यो, कानुनका विद्यार्थी पनि हुनुहुन्थ्यो। उहाँसँग कानुन विषय दलित समुदायका निम्ति कतिको चुनौतीपूर्ण भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। उहाँको जीवनका अनुभवहरूलाई पनि यस श्रृङ्खलामा हामीले प्रस्तुत गऱ्यौँ र धिरज परियारसँग कुराकानी गऱ्यौँ। युथ इनिसिएटिभको उहाँ गण्डकी प्रोभिन्सको उहाँ सचिव पनि हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँसँग यो कुराकानी सँगसँगै आजको लागि कार्यक्रम थ्री एन्जल्स बहसबाट छुट्नुपर्ने बेला भयो। क्यामेरामा थमन धन्यवाद। तपाईँका केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै सूर्य परियार चाहन्छु। नमस्कार,